दैलेख बजारबाट कर्णालीका विभिन्न जिल्ला हुँदै चीनको तिब्बतस्थित नाक्चे नाग्ला जोडिने त्रिदेशीय सडक आयोजना अन्तर्गत खुर्सानीबारी भैँसीखोर खण्डमा स्तर उन्नतिको काम धमाधम सुरु भएको छ। सडक कालोपत्रे हुने भएपछि स्थानीय बासिन्दा समेत उत्साहित देखिएका छन्।
नेपालगञ्जसम्म हामी पैदल हिँड्ने मान्छे हौँ। अहिले हाम्रो घरमा पिच रोड भयो, हामी खुसी छौँ, राम्रो छ, म खुसी छु। पहिला लागेको थिएन, अहिले त लागेको त आयो त। अब पहिला त हामी खालि पैदल हामी नेपालगञ्जसम्म पुगेका मान्छे हौँ, अहिले अब घरैतिर गाडी आयो, राम्रो छ।
बाँकेको मुनाहा नाकालाई चीनको तिब्बतस्थित नाप्चे नाग्ला नाकासँग जोड्ने सबैभन्दा द्रुत मार्ग मानिने यो सडक दैलेख बजारसम्म कालोपत्रे भएको डेढ दशक भइसकेको छ। सडक विस्तार भएको 25 वर्ष पुग्नै लाग्दा पनि स्तर उन्नतिको काम भने हुन सकेको थिएन। दैलेखकै उत्तर क्षेत्रमा पर्ने महाबु र नौमुले गाउँपालिकालाई जोड्ने मुख्य मार्ग समेत भएकाले पनि स्तर उन्नतिले महत्त्व राख्ने स्थानीय बासिन्दाहरू बताउँछन्।
एक तल्लो बाटो थियो, एक माथि टेकेर हामी हिँड्थ्यौँ। यात्रा थियो। बाटो पिचो हामीलाई धेरै राम्रो छ।
मलाई एकदम खुसी लागेको छ। म चाहिँ यहाँ चाहिँ 40 सालदेखि बस्न लाग्यो, कहिले डुल्न जाला, कहिले यो बाटो यो बन्ला भन्ने मेरो धेरै आशा।
दैलेख सदरमुकामदेखि कालीकोटको सिमानासम्म करिब 42 किलोमिटर सडकलाई 5 खण्ड बनाएर काम भइरहेको छ। यसमध्ये पहिलो चरणमा खुर्सानीबारी भैँसीखोर खण्डमा स्तर उन्नति र कालोपत्रेको काम थालिएको छ। पहिलो चरणमा खुर्सानीबारी खण्डमा 900 मिटर र दोस्रो चरणमा भैँसीखोर बजार खण्डमा 1100 मिटर गरी 2 किलोमिटर सडक कालोपत्रे हुनेछ। सङ्घीय सरकारको भौतिक योजना तथा पूर्वाधार मन्त्रालय अन्तर्गत सडक डिभिजन कार्यालय सुर्खेत र आजीवन जिटिपिएस जेभी बीच आर्थिक वर्ष 2079-80 भित्र काम सम्पन्न गर्ने गरी 6,53,98,000 रुपियाँमा ठेक्का सम्झौता गरिएको थियो। तोकिएको समयभित्र काम सम्पन्न हुन नसकेका कारण एक वर्ष म्याद थप भए अनुसार कामलाई गति दिएको कार्यालयले जनाएको छ। दैलेख सदरमुकामबाट महाबुलेक हुँदै कालीकोटको पूर्वी क्षेत्र जुम्ला मुगु भएर चीनसँग जोडिने सडक भएकाले पनि रणनीतिक मात्र नभएर आर्थिक समृद्धिको मार्ग समेत बन्न सक्ने अपेक्षा गरिएको छ। एपी1 एचडी टेलिभिजनका लागि दैलेखबाट विशाल सुनारको रिपोर्ट।